सफा गर्ने उहाँ नानीले गर्नुहुन्छ, 13 वर्षको बच्चाले।
उसले नभ्याएको नसक्दैन अनि सबैजना भएर
हजुर।
अनि खाना पकाउने पनि उहाँहरूले नै पकाउने?
गर्छौँ।
खाना पकाउने, के अरे मम्मीलाई खुवाउने, के अरे यो दिसा पिसाब एकै ठाउँमा त्यो स्याहार सुसार गर्ने यही बच्चा हो। उहाँको छोरी दुईटा, छोरा एउटा, तिनवटा।
पढ्नुहुन्छ कि नै उहाँहरू चाहिँ?
पढ्नुहुन्छ, स्कुल जानुभयो।
उहाँको अवस्था यस्तो छ, औषधि उपचारको लागि घर खर्च टार्नको लागि पनि एउटा नाबालक बच्चा हुँदा हुँदै अभिभावक गुमाउनुको पीडा त आफ्नो ठाउँमा छँदैछ, तर आमाको अवस्था यस्तो छ, कसरी टरिरहेछ यो घर परिवारको चाहिँ समस्याहरू?
हजुर। अब जेनतेन यस्तै छ। अब योभन्दा पहिला बाबाले जेनतेन गर्नुहुन्थ्यो, अब अलिअलि खेतबारी छ। अब कसो गर्ने यो बच्चाहरूलाई, अब के भनौँ, अब प्रत्यक्ष तपाईँले देखिसक्नु भइहाल्यो। पोहोर माघबाट चाहिँ उहाँ थला पर्यो। अब दिसा पिसाब अब एकै ठाउँमा यस्तै अवस्था हो। त्यसपछि अनि खाना खुवाइदिने, यताउति गर्ने, अनि बच्चाले हो स्याहार सुसार गर्ने। अनि खेत पनि गयो, बारी पनि गयो, बुढीको उपचार पनि बिसो भएन, घर पनि यस्तो अवस्था छ, टहरो छ, भूकम्पको घर बनाउन सकेन, भूकम्पबाट 50,000 पनि हात पार्यो, अरू लिन सकेन। सायद त्यही पीडा भएर पनि होला उहाँको मनमा धेरै कुराहरू खेल्थ्यो होला। यता आउँदाखेरि उहाँ के अरे टाँकीको बोटमा झुनिराखेको अवस्था हामीले देख्यौँ 6 बजेतिर। त्यो अवस्था देखेपछि हामीले पुलिसलाई खबर गऱ्यौँ। पुलिसलाई खबर गरेपछि पुलिसहरू आउनुभयो।
नमस्ते।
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 सन्चै हुनुहुन्छ?
हजुर।
सन्चै।
हजुरको शुभ नाम?
दुईजना बोल्ने एकचोटि।
दिदीको नाम?
मेरो त फुलमाया आले, म चाहिँ उनीहरू ढिकी आले, अच्छा ढिकी मगर फुलमाया आले पो पऱ्यो त्यस्तो हुन्छ भने मैले होइन।
दिदीको नाम?
हजुर, मेरो टिका मगर हो।
ए हजुर। जस्तै यो हाम्रो दिदीको यस्तो अवस्था छ नि, यसको बारेमा अलिकति केही बताइदिनुहुन्छ कि भनेर हामी।
हजुर।
हजुरहरू चाहिँ उहाँको छिमेकी
हजुर, म उहाँको बुहारी, जेठाजुको बुहारी।
बुहारी
उहाँ मेरो कान्छा ससुरा, कान्छी सासू। के अरे हामी 3 भाइ हो। के अरे म जेठा भयो, मेरो ससुरा जेठा, उहाँ कान्छा हुनुहुन्छ, साइला उता हुनुहुन्छ। अब कान्छा ससुरा बितिसक्नु भइहाल्यो।
कान्छा बितिहाल्यो।
कान्छी सासू उहाँ चाहिँ
बित्नुभयो भनेको उहाँको श्रीमान चाहिँ
हजुर, उहाँको श्रीमान। हजुर, उहाँको श्रीमान मेरो कान्छा ससुर हो।
बित्नुभयो भन्नु। ठिक छ, उहाँको छोरीले पनि बितेको कुरा चाहिँ भन्नुभयो।
बित्नुभयो।
हजुर।
उहाँ चाहिँ कति टाइम भयो, कति समय जति भयो यसरी चाहिँ बिस्ताराको बिस्तारामा हुनुभएको चाहिँ?
अब यो बिस्तारामा लडेको त यो माघले 1 वर्ष हुन्छ। त्योभन्दा अगाडि 1.5 वर्ष जति उहाँ टुक्रुको टुक्रुक बस्नुभयो। यही भक्कु बोट हो, टुक्रुको टुक्रुक बस्ने उहाँ। के अरे अब कसैसँग बोल्दा नि नबोल्ने, कसैसँग केही पनि नभन्ने, खाना पनि उहाँले अब के अरे हामी सबैको अगाडि खाना खाने थिएन, आफू एक्लै खाना खान्थ्यो। त्यसो गर्दा गर्दा के अरे अब यो पोहोर माघबाट चाहिँ उहाँ थला पर्यो। अब दिसा पिसाब अब एकै ठाउँमा यस्तै अवस्था हो। त्यसपछि अनि खाना खुवाइदिने, यताउति गर्ने, अनि बच्चाले हो स्याहार सुसार गर्ने।
यस्तो अवस्थामा पुगेको चाहिँ खास कारण के?
अब खास कारण भन्न पर्दाखेरि अब दिमागमा थोरै थोरै असर भयो होइन। अब थोरै असर भएपछि अब श्रीमानलाई हामीले विदेशबाट झिकायौँ। घरमा श्रीमतीको यस्तो अवस्था छ, चाँडै घर आउनुहोस् भनेर हामीले बताइदियौँ उहाँलाई। उहाँ घर आउनुभयो। उहाँ घर आएर पनि अब के अरे यताउति उहाँले सक्दो सहयोग बुढीलाई गर्यो, यताउति उपचार धेरै गऱ्यौँ हामी छरछिमेकले पनि, हस्पिटलहरू लग्यो, यताउति सबै थोक हामीले गऱ्यौँ। अनि अब अहिले उहाँकै लागि तलको खेत पनि कान्छा ससुराले बेच्यो यही उपचारको लागि, र त्यो पनि सिद्धियो। यहाँको तलको बारी पनि बन्धकी छ, त्यो पनि उपचार खर्चमै गयो। अब त्यसपछि पत्ता नलागेर अब भूकम्पले घर पनि लडायो, त्यो घर बनाउने स्थिति पनि उहाँले सक्नु भएन। अनि खेत पनि गयो, बारी पनि गयो, बुढीको उपचार पनि बिसो भएन, घर पनि यस्तो अवस्था छ, टहरो छ, भूकम्पको घर बनाउन सकेन, भूकम्पबाट 50,000 पनि हात पार्यो, अरू लिन सकेन। सायद त्यही पीडा भएर पनि होला उहाँको मनमा धेरै कुराहरू खेल्थ्यो होला। अनि अब त्यसपछि त्यस्तो हुँदाहुँदै यो असार साउनमा उहाँलाई पनि के अरे मेन्टल सुरु भयो। त्यसपछि हामी सबैजनाले मिलेर के अरे उहाँ काठमाडौँ पाटन हस्पिटल लगेर उहाँलाई ल्याइयो। त्यसपछि औषधि खाँदै हुनुभएको थियो। त्यसपछि औषधि खाँदै गर्दाखेरि उहाँ बिसो पनि हुनुभयो। बिसो भएर पहिलाको जस्तै ठिक भएर उहाँ फर्निचर काम गर्नुहुन्थ्यो। उहाँले त्यस्तै फर्निचर काम गरेर आफ्नो जान परिवार जेनतेन पालिरहेकै थियो। त्यसपछि यो दसैँबाट फेरि उहाँको व्यथा पल्जियो। उहाँको व्यथा पल्जिएपछि अब हामीले अब त्यसकै बारेमा सोचिराखेका थियौँ। अब पहिलाकै व्यथा पल्जियो, अब हामी उहाँलाई के गर्ने कसो गर्ने भनेर हामी एउटा मिटिङ राख्नको लागि तयारी थियौँ हामी गाउँ समाज सबै मिलेर। त्यसपछि गर्दा गर्दै 20 गते 19 गतेको दिन हो, हामी त्यो मिटिङ सुरु राख्न लागेको थिएँ। 19 गते फेरि एउटा घटना घट्यो हाम्रै परिवारमा, ठुलो ससुरा बित्नुभयो। त्यसपछि हामी सबैजना लागि पऱ्यो उता पऱ्यो र यहाँ उहाँलाई सम्हाल्ने मान्छे कोही पनि भएन। उहाँ खाटमा एक्लै बरबराउने, आफ्नो सुरमा एकछिनमै अन्त जाने, एकछिनमै घर आउने बस्नु गर्नुहुन्थ्यो। त्यसपछि गर्दा गर्दै त्यो रात बित्यो। त्यो रात बितेपछि बिहानी पख 5 बजे छोरीहरू, ठुलो छोरी घरमा रहेनछ, ऊ पनि साथीको घरमा सुत्न गएछ। बाबाले त्यही हो, एक घरमा बसेपछि यस्तो छोरी उस्तो छोरी, उहाँ आफ्नो सुरमा बडबडाउने, छोराछोरीलाई टेन्सन दिने गर्नुहुन्थ्यो। हुन त उहाँको दिमागले काम नगरेपछि कसको के लाग्यो र। अनि दुईवटा छोरा र छोरी मात्रै रहेछ यहाँभित्र, छोरी उता गएको रहेछ। अनि बिहानी पख 4 बजेबाट उहाँ उठेर हिँड्नुभयो। अनि अब कहाँ जान्छ के गर्छ हामीले ख्याल राख्न सकेनौँ उहाँको तनाव, उताको तनावले गर्दाखेरि। त्यसपछि अनि 5:30 भयो। 5:30 बजी हामी धन्दा फन्दा यताउति उज्यालो भएपछि गर्न लाग्यो। र अनि यता के अरे यता आउँदाखेरि उहाँ के अरे टाँकीको बोटमा झुनिराखेको अवस्था हामीले देख्यौँ 6 बजेतिर। त्यो अवस्था देखेपछि हामीले पुलिसलाई खबर गऱ्यौँ। पुलिसलाई खबर गरेपछि पुलिसहरू आउनुभयो र त्यो लासलाई हामीले यताउति गऱ्यौँ।
जस्तो त्यो ठिक छ। आमाले पनि देख्नुभयो?
मैले किन नदेख्ने नि, त्यहीँको त्यहीँ नि त्यहीँ झुन्डेर अब तुर्लुक्क गुडिया उभाइदिए जस्तो माथि अर्को नि होइन लौ त भने उस्तैले भयो लहर मान्छेले झुन्डिरहेको थियो पनि।
तपाईँ देख्नुभयो?
ऊ त्यो माथिबाट त अलिकति खुख्लुक्क झरेछ
केमा झुन्डिनु भएको थियो?
टाकी रुखमा।
नानी के दाम्लो थियो कि?
नाम्लो।
नाम्लो नाम्लो हँसिया जम्मैले लुकाएको, यहाँ घाँटीतिर रेट्नु नि खोज्ने, नाम्लो पाए टिपेर नि जाने, कोदाली पायो भने टाउका नि हान्ने, जे नि गरेपछि त्यो एक दिन चाहिँ अब थुनौँ, अब थुन्नै पर्यो यसलाई एउटा कोठा लगाएर भन्दा भन्दै उता घटना भयो फेरि त्यो डाँडातिर। हामी चाहिँ जम्मै उतातिर पो लाग्यो है, उतातिर उसको त हामीले अलिक याद नगरे जस्तो भयो क्या। दिउँसोमा त अब ल्याएर उ त्यता रुख रुख हाम फालिने त्यो कान्ला कान्ला, अनि अब यस्तो भएर हाम फालेपछि यसलाई कोठामा थुन्ने अब भन्दाखेरि फेरि बेलुका त त्यहीँ कोठा छ भन्यो, बुढी चाहिँ यता बुढो चाहिँ उता कोठामा, यसलाई थुन्नै पर्छ अब कि बाँध्ने छेड्का हाल्ने कि एउटा कोठामा लगेर थुन्ने भन्दा त हामी त भ्याउँदै भ्याइन। उता डाँडामा घटना भयो, डाँडातिरको चारामा लाग्यौँ हामी त छैन।
के कारणले तपाईँलाई के लाग्छ, के कारणले चाहिँ उहाँले आत्महत्या गर्नुभयो?
भोलिपल्ट त के कारण नि उयो घरमा यस्तो चाला अनि उही जता भने नि हामफालेर ऊ यो ठुल्ठुलो काँडा हामफाले हिँड्ने त फेरि समातेर ल्याएर यता रगत ताम्मे, जम्मै पहेँरभरि रगत ताम्मे। अनि हामीले जम्मै तिन चारजना भएर यो म को को पाएर औषधि लगाइदिउँ, यता धोइदिउँ। अनि उसलाई त बिसै हुन्छ कि के हुन्छ कि, अब यसलाई चाहिँ थुन्नुपर्छ कोठामा भन्दा भन्दा त उता घटना भयो, घटनापट्टि गयो जम्मैजना, त्यो एउटा दिन मेसै नि नपायो क्या जम्मै, त्यस्तो भयो।
जस्तो दिदी, अब उहाँको चाहिँ छोराछोरी चाहिँ कति छन् म हजुरलाई सोधेँ,
उहाँको छोरी दुईवटा, छोरा एउटा, तिनवटा।
पढ्नुहुन्छ कि नै उहाँहरूले चाहिँ?
पढ्नुहुन्छ, स्कुल जानुभयो।
अब उहाँको अवस्था यस्तो छ, औषधि उपचारको लागि घर खर्च टार्नको लागि पनि एउटा नाबालक बच्चा हुँदा हुँदै अभिभावक गुमाउनुको पीडा त आफ्नो ठाउँमा छँदैछ, तर आमाको अवस्था यस्तो छ, कसरी टरिरहेछ यो घर परिवारको चाहिँ समस्याहरू?
हजुर। अब जेनतेन यस्तै छ। अब योभन्दा पहिला बाबाले जेनतेन गर्नुहुन्थ्यो, अब अलिअलि खेतबारी नि छ। अब कसो गर्ने यो बच्चाहरूलाई, अब के भनौँ, अब प्रत्यक्ष तपाईँले देखिसक्नु भइहाल्यो, कसरी भन्ने।
कति छ र खेतबारी नि, अब त थोरै थोरै छ नि, तलको बेचिहाल्यो, उसैलाई उपचार गर्दा एउटा बारी बन्द गइहाल्यो।
अनि हामीले सुनेअनुसार चाहिँ यहाँ डाक्टरहरू पनि आउनु भएको थियो, ठिक हुन्छ भन्ने कुराहरू पनि छ भन्ने कुरा सुनेको थियौँ।
हजुर, अस्ति आउनुभएको थियो,
के भन्नुभएको छ उहाँहरूले? खर्चको विषयमा चाहिँ यति खर्च लाग्छ उति खर्च लाग्छ भन्नुभएको छ कि के छ? उहाँको सहयोगको लागि केही अपिल छ कि कसरी चाहिँ गरिरहनु भएको छ अहिले?
उहाँहरूले धेरै सहयोग गर्नुभयो। अब के अरे यो आइतबार उहाँलाई के अरे हस्पिटल लिएर जाने भन्ने कुरा गर्नुभयो।
हजुर,
अब के अरे पर्सि आइतबार हामीले लिएर जाँदैछौँ उहाँलाई।
कहाँ लग्ने? काठमाडौँ नै?
हजुर, अब काठमाडौँ लिएर जाँदैछौँ। अब के अरे त्यो सँगसँगै अनि बच्चालाई पनि, कान्छी छोरी त्यो पछाडि ढाडमा फोका भएको त्यो बच्चालाई पनि लिएर जाँदैछौँ। अब उपचारको सिलसिला अब उहाँ सहयोग गर्नेहरूले हामी गर्छौँ भनेर भन्नुभयो। अब सहयोग गर्छौँ, अब कस्तो हुन्छ के हुन्छ, कस्तो अवस्थामा पुगिन्छ।
अब उहाँको हालत त यस्तो छ होइन, पछि गएर बच्चाहरूको चाहिँ कसले रेखदेख गर्छ बच्चाहरूलाई त?
हजुर,
सानै छन् बच्चाहरू होइन?
बच्चा सानै छ, अब रेखदेख गर्ने त हामी नै अभिभावक हो, अब हामी नै त हो नि।
हजुर, तपाईँहरूले नै हेर्नुहुन्छ उनीहरूलाई।
हजुर,
अहिले पछि नि हेरिरहेकै त हो नि।
ऊ ठुलियामाको बुहारी यो
अब देश जाँदा
हामी
ऊ कान्छोको बुढी हो,
बाबु देश जाँदाखेरिदेखिको हामीले हेर्दा हेर्दा झन् हेरेकै हेरे भयौँ हामी त।
अहिले उहाँको दिसा पिसाब सबै बिस्तारामै
सहयोग गर्न
सबै बिस्तारा नै हो।
त्यहीँ हो थुत्ने हुरी
सफा गर्ने के छ, कसरी गर्ने?
सफा गर्ने उहाँ नानीले गर्नुहुन्छ, 13 वर्षको बच्चाले।
उसले नभ्याएको नसक्दैन अनि
हजुर,
अनि खाना पकाउने पनि उहाँहरूले नै पकाउने,
सबैजना भएर गर्छौँ।
खाना पकाउने, के अरे मम्मीलाई खुवाउने, के अरे दिसा पिसाब एकै ठाउँमा त्यो स्याहार सुसार गर्ने यही बच्चा हो।
अनि आफ्ना भाइ बहिनीहरूलाई स्कुल पनि पठाउनु पर्यो।
स्कुल पठाउनु पर्यो, आफू पनि जान पर्यो।
ऊ नि जान्छ नि स्कुल एक टाइम।
अब अहिले यो बच्चा धेरै भयो स्कुल नगएको। अब पढाइ पहिला अति राम्रो थियो यो बच्चाहरूको पढाइ, फर्स्ट सेकेन्ड यो तिनटै बच्चा फर्स्ट सेकेन्ड भेट्थ्यो। तर आजभोलि आमाको पीडा एकतिर, बाबाको पीडा एकतिर भएर यो बच्चाहरूले पढ्ने टाइम पाएको छैन। यो बच्चाहरूको पढाइ एकदम कमजोर छ अहिले। आमाको यस्तो पीडा देखेर यो बच्चा स्कुल जान पनि भ्याउँदैन। अब भाइ बहिनीलाई खाना खुवाएर पठाउँदा, आमालाई स्याहार सुसार गर्दा बच्चा ठिक हुन्छ, अनि ऊ भ्याएको टाइममा जान्छ, नभ्याएको टाइममा आमालाई यस्तै रेखदेख गर्ने बस्ने।
ठिक छ दिदी, अब हामी अन्तिम अन्तिममा छौँ। के भन्नुहुन्छ यो भिडियो हेरेर बसिरहनु भएका तमाम दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ हजुरले चाहिँ?
अब जसले यो भिडियो हेरेर बसिरहनु भएको छ, के अरे सायद फेसबुक, युट्युब हरेक ठाउँमा छापिसकेको छ, देखिसक्नु भएको छ होला। यो बिमारी, यो यस्तो पीडा छ बच्चा, यो तिनवटा बच्चाको लागि जति सक्नुहुन्छ, धेरै नसके पनि एक एक रुपियाँ भए पनि जति सक्छ त्यति सेयर गर्नुहोला यो भिडियो, यो बच्चाहरूको लागि उपचार, यो आमाको र यो बच्चाको उपचारको लागि जति सक्छ त्यति रकम जम्मा पारिदिनु होला।
के भन्नुहुन्छ आमा हजुरले अन्तिममा?
के भन्ने अब, जम्मा पर्ने दिदीले दिइसकिहाल्यो, जम्मा परेको छ भने कति भयो हो हिजो अघिको पुग्यो नि रेडियोमा नि।
अब हिजो हामीले खाता खोलेर छ, अब त्यो खातामा अनि।
ए अनि बिहान रेडियो नि पुगेको छ, कति हो भए भन्थ्यो।
हस्, धन्यवाद।